नमस्कार, आज पनि तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज चलचित्रको सम्पूर्ण जानकारी दिनको लागि, चलचित्रको सम्पूर्ण जानकारी दिनको लागि कार्यक्रम हिट चियो चर्चा लिएर उपस्थित भएको छु। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हाम्रो सिनेमा टिभी, त्यस्तै गरी हिट नेपाल र हिट नेपालको युट्युब च्यानल हिट नेपालमा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, पानी, घाम, तातो, चिसो केहीले पनि छेकेन होइन त बक्स अफिसलाई। हामी डराउँछौँ, सिनेमा रिलिज गर्न पनि डराउँछौँ, बनाउँदा मेहनत गर्दैनौँ। हुन त सबैले भन्छन् मैले त मेहनत गरेको थिएँ, यसरी काम गरेको थिएँ, उसरी काम गरेको थिएँ भनेर। तर तपाईँले गरेको मेहनत कस्तो हो? त्यहाँ इमान्दारिता थियो कि थिएन? पैसा कमाउँछु, कुनै व्यक्तिलाई मुर्गा बनाइहाल्छु वा म फिल्मको हिरो बनिहाल्छु, प्रोड्युसर बनिहाल्छु भनेर तपाईँले फिल्म बनाउनु भयो या साँच्चीकै म यसपटक राम्रो फिल्म दर्शकमाझ दिन्छु भनेर फिल्म बनाउनु भयो? तपाईँ आफैलाई एकपटक प्रश्न सोध्नुहोस्, तपाईँले कसरी फिल्म बनाउनु भएको थियो? तपाईँले फिल्म बनाउँदा इमान्दारिता देखाउँदा देखाउँदै पनि कहिलेकाहीँ सिनेमा नचल्न सक्छ, तर सिनेमा बनाइरहँदाखेरि, तपाईँले मेहनत गरिरहँदाखेरि तपाईँले आफ्नो लागि मात्र मेहनत गरेर भएन, तपाईँ आफूलाई मात्र फिल्म मन परेर भएन, दर्शकलाई पनि मन पर्नु पर्यो। दर्शकलाई मनपर्ने, हाम्रो समाजलाई छुने खालको कथावस्तुमा फिल्म बनाउनु भयो भने आखिरमा न साउन, न भेल, न बाढी, न स्पाइडरम्यान, न कुनै हिन्दी सिनेमा, कसैको केही लाग्दो रहन्छ। ठुल्ठुला हिन्दी फिल्म, बलिउडका फिल्म, साउथका फिल्म, हलिउड फिल्म आए पनि नेपाली फिल्म चल्दो रहेछ। यस कारणले गर्दा सिनेमा पहिला राम्रो बनाउनुहोस्, जुन डेटमा आए पनि चल्छ। मैले बारम्बार भनेको छु, फेरि पनि भन्छु, सिनेमा बनाउँदा इमान्दार हुनुहोस्, त्यसपछि गएर राम्रो फिल्म बनाउनुहोस्, दर्शकलाई मन छुने फिल्म बनाउनुहोस् र आफूलाई पनि विश्वास गर्नुहोस्, त्यसपछि फिल्म चलाउनुहोस्। डेट कुर्ने होइन, सिनेमा राम्रो बनाउने हो, सिनेमा मन छुने बनाउने हो। दर्शकले सिनेमा हेर्दाखेरि आहा कस्तो मिठो फिल्म भन्नुपर्ने हो, तामझाम आवश्यक छैन। तपाईँको तामझामले दर्शक हलमा आउँदैनन्, यो कुरा चाहिँ बुझ्नुहोला। सिनेमा बनाउँदा हतार होइन, सिनेमा बनाउँदा इमान्दारिता देखाउनुहोला। यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला मिठो बाइट्स। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, चलचित्र गौँथलीले बक्स अफिसमा ऐतिहासिक व्यापार गरेको छ। मैले ऐतिहासिक यस अर्थमा भनेको छु कि सिनेमाको 10 दिनको व्यापार जुन थियो त्यो व्यापारभन्दा 7 दिनको पछिल्लो व्यापार राम्रो छ। त्यस कारणले गर्दा गौँथलीले ऐतिहासिक व्यापार गरेको हो। सिनेमाले 10 दिनमा 7 करोड 42 लाखको ग्रस कलेक्सन गरेको थियो, तर यो सिनेमाले आज आइतबारसम्म आइपुग्दासम्म अर्को 7 करोड थप्ने देखिएको छ र यो 7 दिनको मात्र हो है। फेरि तपाईँले यो कुरा हेर्नुपर्नेछ। र रोचक कुरा के छ भन्दा स्पाइडरम्यानले बिहिबारबाट डिस्टर्ब गर्यो। नेपालका हलवालाहरूले स्पाइडरम्यानबाट करलप्पै कमाउला भनेर गौँथलीको सोच काटे, तर जति सोचमा गौँथली टिक्यो, गजबले टिक्यो, हल्लाउन सकेन कसैले पनि। त्यस कारणले गर्दा गौँथलीको बक्स अफिस कलेक्सन पछिल्लो समयमा रिलिज भएका चलचित्रहरूमध्ये परान पछिको सबभन्दा हाइएस्ट पुगेको छ। परान चलचित्र जसको बक्स अफिस लगभग 18 करोड थियो, अब गौँथली आजको दिनसम्म, मैले यो खबर तयार गर्दासम्म दिउँसो करिबन 1 1:30 बजेसम्म 13.5 करोड ग्रस कलेक्सन गर्न सफल भएको छ र सम्भवतः तपाईँले भोलि बक्स अफिस आँकडा तपाईँले सोमबार थाहा पाउनुहुन्छ। त्यो बेलासम्म गौँथलीको जुन व्यापार छ त्यो 14 करोडको नजिक नजिक पुग्नेछ। ल हेर्नुहोस् त, पहिलो हप्ता भनौँ 10 दिनमा 7 करोड 42 लाख ग्रस कलेक्सन गरेको चलचित्रको अर्को 7 दिनमा लगभग लगभग 6.5 करोडको व्यापार देख्न सकिन्छ। यो ऐतिहासिक व्यापार हो र गौँथली चलचित्रले पछिल्लो समयको सर्वाधिक सफल मानिएको चलचित्र आबाट आमाको रेकर्डलाई ब्रेक गरेको छ। आबाट आमाले 13 करोड 11 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। पल्साको हाइएस्ट ग्रस कलेक्सन हो आबाट आमा हो, त्यो रेकर्डलाई ब्रेक गरेको छ। र नायक अनमोल केसीको करियरको सर्वाधिक ग्रस कलेक्सन गर्न सफल चलचित्र जेरी अनटपको ग्रस कलेक्सनलाई पनि चलचित्र गौँथलीले तोडेको छ। भनेको अरुण छेत्री स्टारर चलचित्रले पल शाह र अनमोल केसीले बनाएको हाइएस्ट ग्रस कलेक्सनको रेकर्डलाई तोडिदिएको छ। जेरी अनटप र आबाट आमाको जुन रेकर्ड थियो त्यसलाई तोडेको छ र पछिल्लो समयमा माघमा रिलिज भएको आबाट आमापछि कुनै पनि सिनेमाले यो लेभलको व्यापार गरेका थिएनन्, त्यो व्यापार गौँथलीले गरेको छ। यस कारणले गर्दा गौँथलीको यो व्यापार ऐतिहासिक व्यापार हो। अब गौँथलीले थुप्रै रेकर्ड भत्काउँदैछ। मलाई लाग्छ यो सिनेमाले सम्भवतः नेपाली बक्स अफिसमा अझै 5-6 करोड कमाउने सम्भावना उच्च छ र त्यो भएको खण्डमा यो सिनेमाको ग्रस कलेक्सन लगभग लगभग 18 देखि 20 करोडको बिचमा पुग्छ भन्ने मेरो प्रिडिक्सन छ अब चाहिँ, किनकि गौँथली रोकिएको छैन। आज आइतबार पनि गौँथलीको जति टिकट छ त्यो सोल्ड आउट जस्तो छ, टिकट पाइएको छैन। अब यो सिनेमाले डिल डेबाट फेरि त्यस्तै खालको व्यापार गर्छ। अब तपाईँको स्पाइडरम्यानको जुन व्यापार छ त्यो थोरै घट्ने बित्तिकै गौँथली जुरुक्क उठ्छ, सोच पनि बढ्छ। भनेपछि गौँथलीलाई मैले भनेको थिएँ भदौको 10 गतेसम्म सिनेमा हलमा खासै डिस्टर्ब हुँदैन र त्यो देखिएको छ। गौँथलीले गजबको व्यापार गरेको छ। नेपाली बक्स अफिसमा ऐतिहासिक व्यापार गर्न सफल भएकोमा गौँथलीलाई धेरै धेरै बधाई छ। अरुण छेत्री स्टार भएका छन्, म उनको बारेमा अर्को खबरमा एउटा खबर प्रस्तुत गर्नेछु। र सिमरन खड्का स्टार भएकी छन्। डाक्टर कपिल रिजालको निर्देशकीय पक्षले दर्शकको मन जितेको छ। दोस्रै सिनेमामा उनी आएर बम्पर देखिएका छन्। र सुमन गिरी जो एउटा ठुलो टिमबाट छुट्टिएर एक्लै फिल्म बनाउन आएका थिए, कपिल रिजालसँग मिलेका थिए, आज उनी सर्वाधिक सफल निर्माता भएका छन्। गौँथलीको टिमलाई धेरै धेरै बधाई छ। गौँथलीले आबाट आमा र जेरी अनटपको रेकर्डलाई, उनको स्वेटरको रेकर्डलाई ब्रेक गरिदिएको छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा कुल बोयको डिमान्ड राम्रै छ। कुल बोयलाई लिएर सिनेमा बनाउनको लागि निर्माताहरू राम्रैसँग हानथाप गरिरहेका छन्। तर कुल बोयलाई फेरि अब अलिअलि सिनेमा चलेपछि बिस्तारै मान्छेको डिमान्ड आएपछि आफ्नो डिमान्ड पनि त बढ्ने भयो। कुल बोयको पनि त्यस्तै डिमान्ड बढेको छ। अब कुल बोयले पछिल्लो समयमा सिनेमामा काम गरेको 22 देखि 25 लाखसम्म माग्दा रहेछन्। कुल बोयको डिमान्ड बक्स अफिसमा उनको होस्टेल 3 रिलिज भएको छ, बेहुलीको गीत दिलमा ठाउँ छले हङ्गामा मचाइरहेको छ र कुल बोयलाई लिँदाखेरि गीत सङ्गीतले टिकटकमा राम्रै क्रेज बनाउँछन् भन्ने पनि निर्माताले बुझेका छन् र अहिले उनलाई लिनको लागि निर्माताहरूले जे होस् अग्रसरता देखाएका छन् र कुल बोयले 25 लाखसम्मको डिमान्ड गरिरहेका छन् फिल्म इन्डस्ट्रीमा। पछिल्लो समयमा नायकहरूको पारिश्रमिक छोइ नसक्नु छ, फिल्म बनाउन गाह्रो भयो भनेर निर्माताहरूले भनिरहेको अवस्था छ। यस्तो अवस्थामा कुल बोयले 25 लाखसम्म डिमान्ड गरिसकेको अवस्था छ दर्शकवृन्द। भनेपछि तपाईँले कुल बोयलाई लिनुभन्दा अगाडि 20 देखि 25 लाख रुपियाँ ठिक्क पार्नु पर्यो। त्यसपछि कुल बोयलाई जोडी पनि फेरि मिल्ने चाहिन्छ। उनी कहिलेकाहीँ नायिकामा पनि अब्जेक्सन जनाइदिन्छन्, भनेको यो नायिका लिँदा के होला, यो नायिका नहुने हो कि, यस्ता कुराको अब्जेक्सन पनि उनले जनाउने रहेछन्। भनेपछि कुल बोयलाई लिने बेलामा धेरै कुराको ध्यान दिनुपर्ने अवस्था आयो। हेर्नुहोस् त, दोस्रो सिनेमामा काम गरेका छैनन्, कुल बोयको डिमान्ड कहाँ पुगिसक्यो। अब बेहुली हिट भयो भने, भोलि बेहुलीले राम्रो व्यापार गर्यो भने कुल बोयलाई छुन सकिन्छ होला त? गाह्रो छ, बहुत गाह्रो छ। हेरौँ कुल बोयले आफ्नो करियरलाई कसरी अगाडि बढाउँछन्, आगामी दिनमा उनी कसरी अगाडि बढ्छन्, त्यसको लागि त म प्रतीक्षा गरिरहेको छु। तर कुल बोयलाई लिनु छ भने 22 देखि 25 लाख रुपियाँ चाहिँ ठिक्क पार्नुहोला। दर्शकवृन्द, गायिका निशा सुनवार नेपाल आएकी छन्। निशा बेला बखत नेपाल आउने गर्छिन्, अमेरिकामा बसोबास गरिरहेकी छन् उनी र अहिले उनी नेपालमा छिन्। नेपालमा उनी आउनुको कारण के हो भन्नुहुन्छ भने तीज गीत तयार गर्नको लागि, दर्शकमाझ तीज गीत ल्याउनको लागि दुईवटा तीज गीत ल्याउने तयारी उनको छ। काठमाडौँमा भेटिएकी निशा सुनवारले आफू नेपाल आउनुको कारण विशेष गरी आफ्नो मातृभूमि देश हो, आउन त परिहाल्छ, आउँदा पनि प्रश्न किन भन्ने कुरा पनि गरिन्, त्यो पनि ठिकै छ। र दोस्रो कुरा उनले तीज गीतको लागि आफू नेपाल आएको बताएकी छन्। निशा सुनवारसँग हामीले कुराकानी गरेका छौँ, छोटकरीमा यहाँ सुन्नुहोला।
आफ्नो देश आउँदा नि सिलसिला चाहिन्छ। अब
तर पनि खास केही कामले हो कि पर्सनल फ्यामिली भेटघाट?
फ्यामिली भेटघाट, तिज पनि आएको छ, तिजको गीत गर्नको लागि, अब तपाईँहरूसँग सबैसँग भेट्नको लागि।
तिजको गीत अब भनेपछि यसबाट आउँछ, त्यो तयारी भइरहेछ,
यसचोटि आउनु तयारी भइरहेछ। दुईवटा गीत छ यसचोटि, एउटा खेम सेन्चुरीसँग, एउटा प्रकाश सपुत भाइसँग, दुईवटा गीत आउँदैछ।
सुटिङ गरिसक्नुभयो?
सुटिङ एउटाको भोलि छ, अर्कोको एक हप्तापछि छ। रेकर्डिङ सबै सिद्धिसक्यो।
अहिले आउँदाखेरि चाहिँ तीज गीतमा केही फरक ल्याउनु पर्ने रहेछ बजारमा, के छ, के हेरिरहनु भएको छ अमेरिका बसेर हेरिरहँदाखेरि र यहाँ आएर गीत रेकर्ड गर्दाखेरि केही फरक ल्याउन पर्ने रहेछ?
अब अहिले चलेकै फरक रहेछ, हाम्रो जमानाभन्दा अलिकति फरकै ल्याएको छु।
पक्कै पनि गायिका निशा सुनवार कुनै समय निकै चर्चामा थिइन्। शङ्कर विशीसँग वैवाहिक जीवनमा बाँधिएपछि उनी अमेरिका हानिन्, अमेरिकामा नै उनको छोरी जन्मिन् दर्शकवृन्द, र अहिले अमेरिकामै उनी आफ्नो जिन्दगी यापन गरिरहेकी छन्। बेला बखत नेपाल आउने गर्छिन् र गीत सङ्गीतमा उनी अब सक्रिय रूपमा लाग्ने पनि बताएकी छन्। आशा गरौँ निशा सुनवारका पहिलाका गीतहरू निकै राम्रा पनि आउँथे, दर्शकले उनलाई निकै मन पनि पराएका थिए। अबको दिनमा उनका नयाँ आउने गीतले पनि दर्शकको मन जितुन्, हामी चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, असोजको 2 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो झिङ्गे दाउ 2। झिङ्गे दाउ 2 जसलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका हुन्। सिनेमामा तपाईँले केकी अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट, हिउँवाला गौतम, आर्यन सिग्देल, वसुन्धरा भूषाल थुप्रै कलाकारलाई पाउनुहुन्छ। यो सिनेमा प्रतीक्षित छ। दर्शकहरूले झिङ्गे दाउ 2लाई असोज 2 गते प्रतीक्षा गरिरहेका छन् र यो सिनेमाको निर्माण टिमले प्रचार प्रसार पनि आरम्भ गरेको छ। तपाईँलाई जानकारी गराउँछु, यसको निर्माण टिमले हिजो मात्र एउटा कलेजको प्रोग्राममा पुग्यो र त्यहाँ रहेका लगभग 1000भन्दा बढी विद्यार्थीमाझ नायिका केकी अधिकारी, नायक कुशल विष्ट र निर्देशक ज्ञानेन्द्र देउजाले सिनेमाको प्रचार गरे। केकी अधिकारी, कुशल विष्ट र ज्ञानेन्द्र देउजा पुग्दा दर्शकहरूले हुटिङ गरेर स्वागत गरे र केकी अधिकारीले पनि उनीहरूलाई विशेष गरी फिल्मको बारेमा जानकारी दिइन्। त्यस्तै गरी दर्शकहरूलाई ज्ञानगुणका कुराहरू गरिन्, आफ्नो करियरमा उनले गरेको सङ्घर्ष कुराहरू गरिन्, पढाइको महत्त्व कुराकानी गरिन्, धेरै कुराहरू गरिन्। जे होस्, केकी अधिकारी पुग्दा दर्शकहरू निकै खुसी देखिए। आशा गरौँ यी दर्शकहरू भोलि केकीलाई हेर्नको लागि, झिङ्गे दाउ 2लाई हेर्नको लागि हलमा आउनेछन्। झिङ्गे दाउ 2को टिजर केही दिनमा रिलिज हुँदैछ, गीत पनि रिलिज भइसकेको छ, अरू गीतहरू पनि आउने क्रममा छ र झिङ्गे दाउले गरेको व्यापारिक जुन सफलता थियो त्यस कारणले गर्दा झिङ्गे दाउ 2 पनि अहिले यो सिक्वेल हो। यसले यसपटक आमाको कथा भन्छ, आमाको महिमा कथा भन्छ। गीत सङ्गीत तपाईँले सुन्नुभयो भने त्यस्तै खालको गीत सङ्गीत आएको छ र आशा गरौँ ज्ञानेन्द्र देउजाले यसपटक पनि तपाईँलाई फिल्म हेर्दा मनोरञ्जन पनि दिनेछन्, रुवाउने पनि छन्, हँसाउने पनि छन्। किनभने सिनेमामा आँचल र केकीको तपाईँले झगडा पनि भरपुर पाउनुहुनेछ देउरानी जेठानीको, त्यस्तै गरी आमा गुमाउँदाको पीडा, त्यस्तै गरी आमा नहुँदाको पीडा, धेरै कुराहरू तपाईँले पाउनुहुनेछ र सन्तानको लागि आमाको महत्त्व कति छ, आमाको लागि सन्तानहरू के हुन् भन्ने कुरा पनि यो सिनेमाले देखाउनेछ। झिङ्गे दाउ 2 असोजको 2 गते आउँदैछ। निर्माण टिमले प्रचार प्रसार आरम्भ गरेको छ। दर्शकगण, नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले अरुण छेत्रीको माग यसरी बढेको छ, कुरै नगर्नुहोस्। यसरी बढेको छ कि आजको दिनमा अरुण छेत्रीलाई लिएर सिनेमा बनाउँछु, बनाउनु पर्छ र अरुणसँग कुरा गरिदिनुहोस् वा अरुणसँग कुरा गर्नु पर्यो भन्ने निर्माताहरू धेरै बढेका छन्। आधा दर्जनभन्दा बढी सिनेमा त उनलाई अफर गइसकेको छ, कतिले अरुणलाई लिनको लागि तयार पनि भएको अवस्था छ। अरुण छेत्री चलचित्र गौथलीबाट यसरी उदाएका छन् कि उनलाई लिएर सिनेमा बनाउनको लागि आज निर्माताहरू लालै छन्। उसो त अरुण छेत्रीको कामलाई दर्शकले, त्यस्तै गरी मिडियाकर्मीले, त्यस्तै गरी फिल्मवालाहरूले पनि नहेरेका होइनन्, हेरेका थिए। तर भन्छौँ नि हामी, मान्छे बलेपछि चलेपछि अझ धेरै पछ्याउनेहरू हुन्छन्। अहिले अरुणको त्यस्तै भएको छ, उनलाई पछ्याउनेहरूको भिड लागेको छ र अरुणको हातमा मलाई लाग्छ आधा दर्जनभन्दा बढी सिनेमा अफर गइसकै होला, आउनेवाला छ। उनी आज मात्र एउटा फिल्मको मिटिङमा थिए दर्शकवृन्द, र यस्तो मिटिङ गर्न चाहने निर्माताहरू ह्वात्तै बढेका छन्। र आजको दिनमा अरुण सर्वाधिक डिमान्डेड हट केक नायक बनेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा। यो उनलाई गौथलीले दिएको एउटा उपहार हो र गौथली भन्ने सिनेमाबाट अरुण छेत्रीको स्टारडम चम्किएको छ। अब कामको त कुराकानी नगर, उनले यति बेजोड काम गरेका छन्, तपाईँले फिल्म हेरिसक्नु भएको छ। ठुले पात्रमा अटिजम भएको पात्र जुन उनले निर्वाह गरेका छन् र अहिले अरुण अटिजम भएको पात्र निर्वाह गर्दै गर्दा ती व्यक्तिहरूको संवेदनशीलताको बारेमा पनि कुराकानी गर्न थालेका छन्। दर्शकवृन्द, अरुण छेत्री भन्छन् यस्तो खालको क्यारेक्टर निर्वाह गर्नु आफैमा चुनौतीपूर्ण हो र अहिले हलहलमा पुग्दाखेरि विशेष गरी अटिजम भएको व्यक्तिको विशेष गरी उनीहरूको समस्या मात्र होइन, उनीहरूले के गर्न सक्छन्, उनीहरूको पोजिटिभ कुरा के छ भन्ने कुरा पनि गौथलीले देखाएको र ठुले पात्रले त्यसलाई जीवन्त रूपमा निर्वाह गरेको भन्दै दर्शकहरूले तारिफ गरिरहेका छन्। यस अर्थमा पनि अरुण खुसी छन्। दर्शकवृन्द, तपाईँले पनि विशेष गरी त्यो समुदाय जो अटिजम भएका बालबच्चादेखि लिएर मानिसहरूको संरक्षण गर्ने गर्छन्, ती समुदाय जसले अटिजम भएका बालबालिकाहरूलाई पढाइरहेका छन्, हुर्काइरहेका छन्, त्यस्ता स्कुलहरू पनि छन्, थुप्रै ठाउँ छ। उनीहरूले सिनेमा हेरेपछि अरुणको कामको मुक्तकण्ठले प्रशंसा गरेका छन् र यस्ता बालबालिकाहरूलाई समाजले अर्कै दृष्टिकोणले हेर्ने होइन कि उनीहरू हामीभन्दा पनि एउटा सबल भन्छौँ नि हामी, ती मानिसभन्दा पनि निकै धेरै कुरामा उनीहरू अगाडि छन् भन्ने कुरा सिनेमाले देखाएको छ। यस कारणले गर्दा अरुण छेत्रीले अहिले तारिफ पनि पाइरहेका छन्। गौथली बक्स अफिसमा रक्स व्यापार गर्दै अगाडि बढेको छ र मलाई लाग्छ अरुण छेत्रीको करियरको सर्वाधिक ग्रस कलेक्सन गर्ने सिनेमा त भइसकेको छ, तर अरुण छेत्री टप 5 भित्र पर्ने सम्भावना पनि उच्च छ र उनको अहिले माग निकै बढेको छ। अरुणलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, मिस नेपाल सम्पन्न भएको छ यो वर्षको। उसो त यस वर्षको मिस नेपालको पनि त्यति साह्रो चर्चा भएन। पछिल्लो समयमा केही वर्ष यता मिस नेपालको चर्चा परिचर्चा निकै सेलाएको छ।
तर मिस नेपाल हरेक वर्ष हुँदै आएको छ। मिस नेपाल यो वर्ष दीपमाला ढकाल भएकी छन्। उनी गैर आवासीय नेपाली समेत बनेकी छन् पहिलो उपाधि जित्ने मिस नेपालको। रोचक के छ भने उनी गैर आवासीय नेपाली सङ्घ एनआरएनए को वर्तमान कार्य समितिमा हङकङबाट दोस्रो पुस्ता संयोजक पदमा कार्य समेत रहेकी छन्। तपाईँलाई म जानकारी गराउँछु, यो जुन मिस नेपाल छ, मिस नेपाल ललितपुरमा आयोजना भएको थियो। विद्यार्थी भिसामा पढ्न गएकाहरू फर्किएर मिस नेपालको उपाधि जितेको भए पनि विदेशमै स्थायी बसोबास गर्ने एनआरएनको दोस्रो पुस्ताले उपाधि जितेको भने यो पहिलो पटक हो दर्शकवृन्द। र त्यस्तै गरी उनले मिस नेपाल आयोजक संस्था the hidden ट्रेजरसँग अनुबन्धित डायस्पोराको उपाधि पनि जितेर लगातार मिस नेपालको मुख्य उपाधि जित्नु पनि यो पहिलो पटक हो। मिस नेपालमा दीपमालाको प्रवेश मिस नेपाल हङकङको उपाधि जितेसँगै पक्का भएको थियो। दर्शकवृन्द, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। तपाईँलाई म जानकारी गराउँछु, यो जुन मिस नेपाल छ, विशेष गरी दर्शकहरूले पछिल्लो समयमा निकै मन पनि पराइरहेका छन्, तर जुन तरिकाले मिस नेपालको चर्चा परिचर्चा हुनुपर्ने थियो त्यो भइरहेको छैन। दीपमालाकी आमा रोशनीले सन् 1994मा मिस नेपालमा प्रतिस्पर्धा गरेकी थिइन्। उपाधि जित्ने आमाको अधुरो सपनालाई छोरी दीपमालाले पुरा गरिदिएकी छन्। यसका लागि दीपमालालाई धेरै धेरै बधाई छ। दीपमालाले जितेकी छन् मिस नेपाल र उनले अब नेपाली समाजको लागि के कस्तो काम गर्छिन् त्यो हेर्नको लागि बाँकी छ। दीपमालालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।